गर्मीले यहाँ चाहिँ नि तराईतिर चाहिँ नि एकदम बुटवलतिर चाहिँ गर्मी छ। आज चाहिँ नि फेरि हाम्रो बहिनीहरूले चाहिँ नि मोमो खाऊँ भनेर मोमो खान लागेको, मोमो बनाउन लागेको छौँ। अब चिन्नुहुन्छ, मैले जापानबाट सँगसँगै छोरी नातिनी लिएर आएको। अनि यो मेरो दिदीको छोरी दार्जिलिङबाट आएको छ बिहा भनेर होइन, बिहा मामाको बिहामा आएको मेरो छोरी, दिदीको छोरी, मेरो छोरी। अनि फेरि यहाँ मेरो बहिनी छ, पोखराबाट आएको हो। अनि अब बिहाको रमझम यताउता भयो। अनि मैले चाहिँ नि अब हाम्रो घरमा पनि खानुपर्छ भनेर के खाने त भन्दा मोमो खाने मन गरेँ। आज दार्जिलिङको स्पेसल मोमो बन्दैछ दार्जिलिङ स्टाइलले, मेरो छोरीले बनाउने गरे। यहाँ चाहिँ नि पुरा इन्ग्रिडियन्टहरू चाहिँ नि रेडी बनाएर राखेको छ।
झोलको लागि, झोलको लागि।
मिठो थियो कि जापानको पनि। अहिले चाहिँ नि अब मेरो बहिनीहरू सबै मिलेर, छोरीहरू मिलेर बनाउने भनेको छ। घरमा एकदमै रमाइलो माहौल छ। सबै दिदी बहिनीहरू आउँदाखेरि रमाइलो भएको छ। तपाईँहरू पनि हामीसँग जोइन गर्नुहोला, हेर्नुहोला है। है, त्यसले गर्दाखेरि दाँत चिसै नहुने के। अनि छोराले चाहिँ नि जाँगर गरेर आज हेरेको त धुलो जमेको रहेछ। हजुरको पनि त्यस्तै धेरै चिसो हुँदैन भने यो हेर्नुपर्ने रहेछ गाइस। यो हेरेर सफा गर्ने। यो त पुरा बाक्लै धुलोले भरिएको थियो कि, यस्तो जाली केही देखेको थिएन, त्यही भएर चिसै नहुने। अहिले छोराले बनाउँदैछ जाँगर गरेर, ठन्डी ठन्डी कुलमा बस्ने हो। त्यसपछि मिलेर बनाउन थालेछन्। ल, भाँडा उता मुनि छ कि, उता मुनि।
किचनको अरे, ए, चिकनको चाहिँ यति मात्रै।
पुग्दैन नि, मैले ल्याऊ।
मम्मी, खै र गिडास, ए, गिडास चाहिँ
कराई। क्यामेराम्यान, इधर को।
हामी त नेपाली त हो नि। अब हेर्नु न, गर्मीमा पनि मोमो खाने अरे, ए मोमो अरे, चिया खाने अरे। खै चिया नभए नहुने यो एउटा। अनि फेरि अनिताले के खाने त? अनिताले अघि भाँडा नभेटेको अन्त? ए, अघि के अरे, तैँले कसरी खोज्यो भाँडा?
Hi guys, coffee खान।
यो कराई यति गरम छ, तपाईँले यसो खाना पकाउनु मिल्छ?
आइया।
सेफ्टी पनि हुन्छ, जतिसुकै ढुङ्गा हान्नु।
भाँडाहरू उता छ कि, तिमीहरूले नभेटाएर उता मुनि छ, उता। यहाँ छ भाँडा।
फर्स्ट अफ अल, इधर देखाऊ।
ओ, यहाँ चाहिँ नि क्यामेराम्यान फोकस। ओके, ल।
यो के हो?
के हुन्छ त? अहिले यो तातेकै छैन अनि।
हात हाल्नु न यहाँ।
यी, यी, यी।
भयो भने।
ल, के राख्ने अब त्यहाँ?
फर्स्ट भट्ट।
भट्ट रखेंगे। ओके। भट्ट रख दिया।
भट्ट को थोड़ा इसको भून के।
भुनेंगे।
हामी त नेपाली भ्लगर हो कि हिन्दी भ्लगर हो?
भट्टलाई भुट्ने।
भट्टलाई भुट्ने।
हजुर।
हजुर।
हजुरको भट्ट भर्खरै भुटिन्न के, यो कराई तातिनु टाइम लाग्छ।
हवस् त हजुर, अरू बनाउँदै गर्नुहोस्। मेरो पछि नलाग्नुहोस्। हजुरलाई कर छैन। हजुरलाई कर छैन।
पकाउने नि हौ, मेरो पछि नलाग्नु नि हौ।
तिमी त पुग्न छिटो गफै मात्रै धेरै गएको त। अहिले मम्मी हो भने गर्दा त गफै मात्रै।
हो नि त अनि। ए, छिटो छिटो, ए, मलाई त्यस्तो बसेको त मन पर्दैन कि।
साँच्ची कति बज्यो अहिले? छिटो छिटो।
कति? 5 त बज्यो, 5:30।
अब इसमें बादाम, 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 बादाम।
ए, बदाम पनि, बदाम पनि हो?
काँचा बादाम, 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 बादाम,
बदाम पनि चाहिन्छ अरे गाइस।
काँचा बादाम।
दार्जिलिङको स्पेसल मोमो बन्दैछ गाइस आज यहाँ हाम्रो घरै।
मेरो भट्ट के भएछ?
अहिले कुक फ्लप भएर।
हवस् त मेरो पछाडि।
तिनी हजुरबुवाले चाहिँ नि चिया पिउँदै हुनुहुन्छ। ल ल हेर, चिया खाने अरे अहिलेबाट भयो।
भयो।
ऊ चिया मागेछ।
पट्ट पट्ट पड्केछ।
ल भट्ट यहाँ पाक्यो गाइस। किन चाहिँ अफ गरेको त?
अफ गरेको छैन, सानो गरेको। यो भट्ट
ल पाक्यो ल।
अब यसमा सुक्खा खोर्सानी, यहाँ हेर्नुहोस्, यहाँ इन्ग्रिडियन्ट यो बदाम,
अब बदाम, टिमुर, तोरी, धनियाँ, धनियाँ।
जिरा,
ल सबै एकैचोटि गयो। यसको चाहिँ हामीले के बनाउँदैछौँ?
यसको झोल।
झोल हो?
यसको झोल, झोल मोमो पनि छ नि त आज आइटममा।
ए हो र?
हो नि।
झोल मोमो पनि हो? ओके ल।
कसरी फर्काउनु भएको भनेर
प्याजको पत्ता नभनेर कली कली भन्छ, के कली रहेछ र?
उता प्याज कली भन्छ त के गर्नु? त्यहाँ पनि मैले एकताल प्याजको पत्ता भन्थेँ, प्याजको पत्ता कहाँ हुन्छ? कली बोल्ने, कली भने कि भैयाले प्याजको पत्ता कहाँ होता है? कली बोले, कली भने प्याज की सुन्दर कली भनेको के हो त?
और
मिट, प्याज, अरू मरमसलाहरू आउँदैछ। त्यसपछि हाम्रो
नमक, अजिनामोटो।
यस।
धुलो मात्रै रहेछ। थोरै तेल पनि दिएँ ल गाइस। हजुरहरू कतिको तेल खानुहुन्छ थाहा भएन, हामी त थोरै अलिक।
हामी त खान्छौँ।
हाल हाल, तेल त अझै हाल्नुपर्छ होला।
हो क्या यो, अलिक जुसी टेस्ट आउँछ यो तेलले चाहिँ गाइस। जुसी तेल आउँछ भने के हो?
जुसी टेस्ट।
ए।
अलि भएन जस्तो लाग्यो तेल त।
त्यो बोसो पनि हालेछ नि है यहाँ।
बोसो त बोसो कतिको थियो गाइस?
बोसो त्यति हुन्न कि यसमा।
हुनु पर्ने है, अलिक मासै मासु जस्तै छ।
पुरै मासु मासु। अब यो चिकनको त त्यस्तै हुन्छ कि।
त्यही त।
अब के हुन्छ?
यति नै हो। नुन टेस्ट गर्ने स्वाद अनुसार। त्यसले त त्यो जुस चाहिँ त्यो मजाले आउँछ त।
हेर्नुहोस् न, यहाँ मोमो पाक्दा पाक्दा ढिलो भयो भनेर
माथि छ फ्रिजरमा, माथि छ पानी।
यहाँ यहाँ हेर्नु त, यी करेन्ट दिइरहेको छ त यी। आम्मामा, कारिगरहरूलाई भोक लाग्यो अरे, कामदारहरूलाई खाना लाग्छ करेन्ट।
कारिगरहरूलाई भोक लाग्यो। कामदार।
आम्मामा, ओ यहाँ एउटाले फेरि यो हाल्दाखेरि मिठो हुन्छ अरे, फेरि के अरे? खै
केही देखेकै छैन, मेरो पेट देखिरहेछ यहाँ।
खै हो यो कली भएर प्याजको पत्तालाई कली भन्दो रहेछ, कली कली भन्छ।
यो लसुन चाहिँ प्याजको पत्ता,
म त के हो कली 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 भन्दो रहेछ। यो प्याजको पत्ता पनि राख्नुपर्ने रहेछ यसमा चाहिँ नि। मोमो मसला ससला केही नराख्ने, खालि के राख्ने? मासु अनि प्याज। तपाईँले जति सकभर प्याज अलि धेरै, त्यसपछि नुन अनि
कति हुने
थोरै अदुवा।
थोरै अदुवा, लसुन ससुन पनि नै, अनि यो प्याजको कली जोइन गर्नु गाइस हामीलाई। अब कति मिठो हुने रहेछ यहाँ। ऊ भोक लाग्यो भने हेर्नुहोस् त, ऊ करेन्ट खान लाग्छ करेन्ट। अर्कोले त ऊ खाएर पनि यहाँ ऊ पिरो भयो।
पिरो।
यहाँ चाहिँ नि हाम्रो मोमो बनाउने कार्यक्रम चल्दैछ।
होइन के त्यसैमा कन्टिन्यू हो नि त।
सबैले डल्ला डल्ली पार्ने भर्ने गर्नुभएछ। हाम्रो अङ्कल आउनुभएछ, नानी यहाँ भुलिरहेछन्।
ल हाम्रो मोमो चाहिँ यहीँ बन्दैछ गाइस। एकदम टेस्टी टेस्टी मोमो बन्छ यहाँ।
ए कतिको बाल्न।
आमामामा हेर्नु होला है,
भाइ यो उ लैजा त, यो पानी पछाडि रहेछ मम्मीको।
रमाइलो छ घर। आमामामा
हेर त, ए त्यसले त्यो ढक्कन लिसी, हेर त, त्यो अड्काउँछ।
यसले रमाइलो गरेछ, यसले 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 यसले।
आँखा उयो गरेको नि।
मिठो मिठो मोमो,
मिठो मिठो मोमो बन्दैछ। दार्जिलिङ स्पेसल मोमो बन्दैछ आज।
यस।
के भन्छ होइन?
यति मिठो छ खाँदाखेरि, टेस्टी। ओहो नि, टेस्टी छ है, एकदम मिठो छ। कैलो कस्तो छ मोबाइल अरे कस्तो छ?
तर किन यस्तो खाएन?
कति खायो त बाबु, कस्तो छ?
बहुत टेस्टी
हो। जोइ यता हेर्नु त कस्तो छ? छोड्न बाबु, कस्तो छ?
अङ्कल
एकदम सुप, मोमो, अचार स्पेसल।
त्यही त।
ल
यो हामीले मोमो मसला मोमो मसला भन्छौँ नि गाइस, तर खास यो मोमो मसला बिनाको यति मिठो हुने रहेछ। हजुरले खाएर हेर्नुहोस् त, यस्तो हेर्नु त यी, ओ my God है, यति टेस्टी। यहाँ झोल पनि छ, यी झोल मोमो खानुको लागि। सुप पनि यति टेस्टी छ। ए कस्तो छ दिदी? मिठो है?
भयो त अब।
होइन, यहाँ कपिराइट लाग्छ क्या। कति मिठो। यता आऊ न दुई भाइ, दुई भाइ यता आऊ न। हो, यो कैलु मेरो छोरा हो, मेरो दिदीको छोरा।
यसको दाइ हो म चाहिँ।
अनि दार्जिलिङबाट बिहामा आएको हो। अनि यहाँ
बेहुलीले ल्याउनु आएको हो।
अनि
भन्नु न भ्लगतिर पनि यसो बुहारीहरू।
बुहारी अलि राम्रो कसैले रुचायो भने ह्यान्डसम छ, एकदम राम्रो छ। अस्ति मैले बिहाको भिडियो पनि हालेको थिएँ। मन पर्यो भने मेरो छोरालाई सम्पर्क गर्नु होला। ह्यान्डसम छ मेरो दार्जिलिङ है।
म त बल्ल
दार्जिलिङ जानु मन छ भने। हामीले चाहिँ नि यो मोमो मसलामा पुरा मोमो बनाउँदाखेरि मोमो मसला यताउता हाल्ने गर्थ्यौँ नि गाइस, तर मोमो मसला नहालिकन एकचोटि बनाउनु होला। खालि प्याज, त्यसपछि गएर चिकन अनि थोरै अदुवा लसुन पनि नराख्नु, त्यसपछि नुन अट्कलेर राख्नु होला, यति अजिनामोटो राख्नु होला। अनि राखेर बनाएर खानु होला। त्यसपछि मलाई भन्नु होला कस्तो हुने रहेछ भनेर। तपाईँलाई मोमो मसलाको जरुरत त्यसो भने यति मिठो, यति न मेरो भ्लग हेरेर तपाईँले त्यस्तै गरेर बनाएर खानुभयो भने मोमो मसला तपाईँले भुल्नुहुन्छ।
छेउको बत्ती बाल्नु त बिचको।
बत्तीको छेउको बिचको।
हजुर।
कति मिठो के कस्तो छ गाइस मोमो? फेरि खानु मन लाग्यो है मलाई त, भात नखाएर मोमो मात्र खानु मन लाग्यो कि फेरि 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 पनि दार्जिलिङमा गएर खाए जस्तै छ। मेरो भ्लग हेरेर तपाईँहरूले मैले भनेको जस्तै गरेर त्यो मोमो मसला राख्दै नराख्नु, उस खुर्सानी उस पनि नराख्नु ल। त अघि नै भनिसक्नु भयो। स्पेसल, एकदम स्पेसल होइन सर? केशव सर
राम्रो छ हौ।
एकदम स्पेसल।
बनाउने मान्छे पनि देखाइदिएन।
बढिया बनाएको चाहिँ नि मेरो यो नानीले, मेरो छोरीले हो, दिदीको छोरी, मेरो छोरी, अनि यो मेरो बहिनीले, अनि यहाँ मेरो छोरीले बनाएको हो।
मिलेर बनाएको हामी मोमो देखाइदिउँ भनेर।
यो झोल मोमो है।
झोल मोमो।
एकदम टेस्टी छ है गाइस, एकदम टेस्टी, ढाँटेको होइन, सो टेस्टी।
झोल मोमो भन्दै तपाईँको मुख देखाउनु भयो।
ओके, अब मैले चाहिँ नि मेरो गाइस मैले सबै हजुरलाई देखाएँ मोमो बनाउने तरिका पनि होइन। मोमो मसलाहरू केही नराख्नु, लसुन पनि नराख्नु होला। हाम्रो नेपालमा त पुरै लसुनहरू र अदुवाहरू धेरै राख्ने चलन छ होइन। लसुन अदुवा थोरै राख्ने अनि लसुनहरू केही पनि नराख्नुहोस्, प्याज अलि धेरै राख्नुहोस्, मिट राख्नुहोस्, अरू कोपी सोपी पनि नराख्नु होला। त्यस्तो बनाएर खाएपछि मलाई फेरि कमेन्ट गर्नु होला कस्तो भयो भनेर।
कताबाट हालेर खाने?
ओके गाइस, अब हामी मोमो खान्छौँ। हजुरलाई मेरो भ्लग मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू मैले लिएर आउनेछु। Thank you for watching. Bye bye. Thank you, thank you everyone.
त्यसले के आयो?
होइन, त्यही सुप मात्र भनेको।